हेलो, हाई अनि गुड मर्निङ छ सम्पूर्ण मेरा प्यारा साथीहरूमा, मेरा दर्शकवृन्दहरूमा। र आज म एउटा कुनै विषयमा कुरा गर्न यहाँहरू समक्ष उपस्थित भइसकेको छु। त्यो विषय के हो भने हाम्रो यो पोखराको एरियामा चाहिँ फोहोरको गाडी नआएको एकदमै धेरै समय भइसकेको छ र अहिले म हिजो बजारतिर जाँदाखेरि पनि बाटोमा धेरै फोहोरहरू थुप्रिएको होइन, पसल पसलमा घरको अगाडिपट्टि धेरै फोहोरहरू थुप्रिरहेको अवस्थामा थिएँ होइन। अब त्यसले गर्दाखेरि अलि समय यस्तै हुने हो र फोहोरको गाडी नआउने हो भने चाहिँ घरमा अथवा होइन अब यो एरियामा, यो बजारको एरियामा चाहिँ एकदम समस्या हुन जाने जस्तो अवस्था रहेको छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने पोखरा नगरपालिकाले होइन अब कि जानकारी गराउनु पर्ने हुन्छ जनताहरूलाई, यस्तो यस्तो कारणले फोहोरको गाडी आउन असमर्थ भएको छ होइन, अब हामी यस्तो योजना बनाउँदैछौँ भनेर कि सरकारले हामीलाई जानकारी दिनु पर्यो, होइन भने फोहोरको गाडी चाहिँ पठाइदिनु पर्ने हुन्छ। अहिले अब लगभग एक महिनाभन्दा बढी जस्तो भइसक्यो फोहोरको गाडी नआएको। त्यसले गर्दाखेरि म पोखरा नगरपालिकालाई के भन्न चाहन्छु भने कि सोसल मिडियामा जानकारी गराउनु पर्ने हुन्छ होइन। अब यस्तो कारणले फोहोरको गाडी अलि समय आउन असमर्थ हुन्छ, हामी केही गर्दैछौँ, त्यसको व्यवस्थापनको लागि केही कार्यहरू, केही कदमहरू चाल्दैछौँ भनेर कि जानकारी गराउनु पर्यो कि चाहिँ फोहोरको गाडी पठाउन चाहिँ पर्ने हुन्छ। किनभने पसल पसल अगाडि धेरै नै फोहोर थुप्रिसकेको छ। त्यो कारणले गर्दा चाहिँ फोहोरको गाडी किन नआएको भनेर जानकारी गराउनु होला पोखरा नगरपालिकाले होइन। त्यो जानकारी पायो भने हामी सबै ढुक्क हुनेछौँ कि, किनकि कतिपयलाई थाहै छैन फोहोरको गाडी किन नआएको, कोही कोहीलाई थाहा होला होइन, तर प्रायः जसोलाई त थाहा छैन नि त। अनि त्यही भएर फोहोरको गाडी किन आएन, यत्रो समय किन आएको छैन होला भनेर जनताहरूमा जिज्ञासा हुनसक्छ। अब फोहोर पनि घर घरमा त बरु ठिकै ठिकै होला, तर पसलहरू अगाडि, होटेलहरू अगाडि चाहिँ एकदमै धेरै फोहोरको बोरा, फोहोरको प्लास्टिकहरू धेरै नै थुप्रिसकेको छ। त्यसले गर्दा अलि समयपछि त्यही फोहोरले मान्छेलाई असर गर्छ क्या, दुर्गन्ध फैलिन्छ होइन। त्यसको जानकारी दिनु होला, किन फोहोरको गाडी आएको छैन, किन कति समय आउँदैन होइन, त्यसको जानकारी चाहिँ हामीलाई गराउनु पर्छ तपाईँहरूले। र त्यो जानकारी अब पाइन्छ भन्ने आशामा चाहिँ हामी रहेका छौँ। मलाई त थाहा छैन होइन फोहोरको गाडी किन नआएको भन्ने कुरा, र म जस्ता अरू धेरै जनताहरूलाई पनि थाहा नहुन सक्छ। अब पोखरामा मात्रै यस्तै भएको हो कि अरू ठाउँमा पनि यस्तै छ कि त्यो चाहिँ हामीलाई थाहा छैन। त्यही भएर कृपया हाम्रो पोखरा नगरपालिकाले चाहिँ, पोखरा महानगरपालिकाले चाहिँ यो कुराको अवगत गराइदिनु हुन म उहाँहरू समक्ष यही भिडियो मार्फत जानकारी गराउन चाहन्छु। यो भिडियोलाई चाहिँ अन्यथा नलिनु होला, किनकि फोहोर चाहिँ जताततै बजारभरि थुप्रिरहेको अवस्थामा मैले देखेको भएर यो एउटा सानो भिडियो हजुरहरू समक्ष प्रस्तुत गरेको छु। यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु हुन म सबै सामु।